नमस्ते, तपाईहरुलाई स्वागत छ स्टडी टेक नेपाल युट्युब च्यानलमा। यो एप्लिकेसन अफ जेड ट्रान्सफर्मको चाहिँ नेक्स्ट क्वेसन ल्याएर उपस्थित भइसकेको छु। अलिकति अरू क्वेसनभन्दा फरक छ यो चाहिँ। के छ सल्भ डिफरेन्स इक्वेसन भन्यो भने त question solve by difference equation. Question के छ, y k plus two y, वाइको बेसमा के छ k plus two minus four y k plus one plus four y, वाइको बेसमा के छ equal to zero, where k not equal to y not equal to one and y one equal to zero. हाम्रो चाहिँ फर्मुला के छ भन्दा एक्सको फर्ममा छ, तर यो चाहिँ वाइको फर्ममा छ। हाम्रो फर्मुला चाहिँ के हो भन्दाखेरिमा एक्सको फर्ममा हुन्छ। यो हामीले गरेको क्वेसनहरू चाहिँ हामीले जहिले पनि एक्सको फर्ममा थियो, तर यो क्वेसन चाहिँ वाइको फर्ममा र के को फर्ममा आयो। भनेपछि हामीले के गरौँ भन्दाखेरिमा यो जस्तो यो वाइ छ नि, वाइलाई चाहिँ एक्स लेखिदिउँ। यो जुन एक्स छ नि, यो एक्सको यो वाइ छ नि, वाइको चाहिँ हामीले के गरौँ भन्दाखेरिमा यस्तो क्वेसन बनाइदियो, यो वाइलाई चाहिँ एक्सको फर्ममा लेख्न सक्छौँ। यसलाई चाहिँ अब लेखौँ, the this equation can written as गरेर के लेखौँ भन्दाखेरिमा वाइ यो जहाँ एक्स छ त्यसमा चाहिँ यो वाइ छ, अहिले वाइ के प्लस टू छ भने एक्स के प्लस टू लेख्न सक्छौँ हामी। माइनस फोर कन्सटेन्ट भइहाल्यो, वाइको ठाउँमा के लेखौँ एक्स के प्लस वान भइहाल्यो, प्लस फोर वाइ के छ भन्दाखेरिमा x k equal to zero and y not zero equal छ, वाइ जिरो इक्वल टु वान छ भने के लेख्छौँ हामी x zero equal to x zero equal to g x zero equal to x zero equal to one हुने भयो and x one equal to zero हुने भयो। यति गरिसकेपछि हाम्रो नर्मल अब यो हाम्रो अब नर्मल गर्ने क्वेसन जस्तै भइसक्यो। अब के गरौँ भन्दाखेरि taking z transform on both side, z transform on both side, x k plus two minus four constant अगाडि लेख्यो, z x k plus one plus four z x k equal to यति भयो। अब यो के छ भन्दा x z transform x k plus टूको formula हाम्रो के छ, के छ भन्दाखेरिमा z square into x z minus x zero minus x one divide by z minus four z x plus z four z x plus के यो के छ भन्दाखेरिमा z x x x k plus वानको फर्मुला के छ भन्दाखेरि हाम्रो z into x z minus x zero र यो जेड ट्रान्सफर्म अफ एक्स जेडको चाहिँ के हुन्छ भन्दाखेरिमा फोर कन्सटेन्ट भइहाल्यो। जेड ट्रान्सफर्म अफ एक्स जेडको चाहिँ एक्स जेड मात्रै हुन्छ equal to zero, x z transform जिरोको चाहिँ जिरो हुन्छ। यति आइस गरिसकेपछि के गरौँ भन्दाखेरि हाम्रो using condition x zero equal to one and x one equal to zero यसमा हालिदिउँ। जहाँ जहाँ यो एक्स जिरो छ त्यसमा वान राखौँ, एक्स वान जहाँ छ त्यसमा जिरो राखिदिउँ। Z square x z minus यो जिरोको भने कति छ वान हुने भयो, माइनस एक्स जिरोको ठाउँमा जिरो राख्दा यो पुरै गयो, लेख्नै परेन, माइनस फोर जेडको z x z minus x जिरोको भनेको one minus four x z equal to zero. अब हाम्रो के गरौँ भन्दाखेरिमा यो सबैबाट जसो जुन जुनमा एक्स जेड कम एक्स जेड छ त्यसबाट एक्स जेड कमन निकालिदिउँ एकचोटि सुरुमै। एक्स जेड कमन आइसकेपछि के हुन्छ भन्दाखेरिमा यसमा के छ, जेड स्क्वायर छ, जेड स्क्वायर बच्यो भित्र। यसबाट के छ भन्दाखेरिमा एक्स जेड फोर जेड भयो, माइनस फोर जेड, यसमा चाहिँ माइनस फोर, यो प्लस फोर हो, सरी प्लस फोर। अब बच्यो के यो minus minus one into z square बचेको, जेड स्क्वायर लेखिदिउँ। यसमा चाहिँ के बचेछ भन्दाखेरिमा माइनस वान छ, यो माइनस वान भयो, माइनस माइनस प्लस, यो जेडले यो जेडलाई वान इन्टु जेड गर्दा जेड र यो फोरले गर्दा पनि plus four z equal to zero. X जेडलाई अलग्गै बनाएर अब के गरौँ भन्दाखेरि यसलाई उता लगिदिउँ, z square minus four z divide by यो भनेको z square minus z square minus four z plus four तलतिर, therefore Xz equal to z square minus 4z divide by z minus टूको square. यो भनेको यो हाम्रो ए माइनस बीको स्क्वायरको फर्ममा छ यो। अब के गरौँ भन्दाखेरि अब यति गरिसकेपछि हाम्रो के निकाल्नु, रेसिड्यु निकाल्नलाई हामीले के निकाल्नु, रेसियो हामीले कुन इन्भर्स इन्टिग्रल मेथडबाट गर्ने यो क्वेसन पनि। इन्भर्स इन्टिग्रल मेथड गर्नलाई के गर्ने निकाल्नु पर्छ, सुरुमा रेसिड्यु। अब रेसिड्यु के भन्दाखेरि एक्सजेडको डिनोमिनेटरको रेसिड्यु यो डिनोमिनेटर छ नि त्यसको पोल निकालिदिउँ। The poles of the function are determined by putting z minus 2 को square equal to 0, that is z equal to 2 are multiple pole, multiple of order 2। यति भइसक्यो, 2 भइसक्यो। 2 भएकोले अब हामीले के निकाल्नु यसमा, यसपछि के गर्नु भन्दा रेसिड्यु निकाल्नलाई now residue equal to z equal to कति छ, ए भनेको अहिले हाम्रो कति 2 1। फर्मुला के छ रेसिड्यु निकाल्ने फर्मुला यो 1 डिभाइड बाई 2 माइनस 1। अहिले अर्डर कति 2 भएको, 2 माइनस 1 भनेको 2 minus 1 factorial limit z tends to a भनेको अहिले 2 छ, डी बाई डिजेड हुने भयो, किनकि 2 भएकोले एकचोटि डेरिभेटिभ 2 माइनस 1 भयो, उनीहरूको 1 भएकोले एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो। र z minus 2, z minus 2 z minus a को स्क्वायर भनेको अहिले कति 2 छ, इन्टु एक्स जेड भनेको z square minus 4 z divide by z minus टूको square into Z into जेडको power के माइनस 1। यो फर्मुला भइहाल्यो, यो हाम्रो उसको निकाल्ने फर्मुला। यो गरिसकेपछि अब हाम्रो के बच्यो भन्दाखेरिमा equal to 1 divide by 2 minus 1 भनेको 1, 1 फ्याक्टोरियल 1, वानको फ्याक्टोरियल 1 त्यो लेख्नै परेन। Limit direct z tends to 2 d by dz। अब बच्यो के जेड स्क्वायर, यो भित्र मल्टिप्लाई गरिदिउँ, z square minus 4 z into जेडको power के माइनस 1। यति भइसकेपछि अब के गरौँ भन्दा डी बाई डिजेड जेडको पावर के प्लस 1 हुने भयो, यो माइनस फोरको पावर जेड, जेड यसको पावर 1 छ, जेड फोरको पावर के मात्रै हुने भयो। अब यति भइसकेपछि के गरौँ भन्दाखेरिमा एकचोटि यसलाई अब भित्र नर्मल डेरिभेटिभको सम के छ डिफरेन्स रुल लगाइदिउँ। अब limit z tends to 2, यसलाई डेरिभेटिभ के छ, ए को पावर एन छ भने एन अगाडि आउँछ, माथि ए को पावर एन छ भने के हुन्छ एन अगाडि आउँछ, एन ए को पावर एन माइनस 1 हुनेछ। यो पनि सेम त्यस्तै छ, जेडको पावर ए भनेको अहिले कति छ के प्लस 1 अगाडि आउने भयो, पावर एक पावर घट्ने भयो, जेडको पावर के मात्र हुने भयो, माइनस फोर के जेडको पावर के माइनस 1। अब हामीले के गरौँ भन्दाखेरि लिमिट राखिदिउँ, जहाँ तक के छ जेडको ठाउँमा 2 राखिदिउँ, के प्लस 1 टूको पावर के माइनस फोर के टूको पावर के minus 1, that is residue z equal to 2 भनेको कति आयो के प्लस 1 टूको पावर के माइनस फोर के टूको पावर के माइनस 1। यति नै हो। अब लास्टमा के गर्नु पर्यो हामीले विनो गरेर लास्टमा आएको रेसिड्युहरूलाई जोड्नु पर्यो, सम अफ रेसिड्यु लेखेर z inverse xz equal to sum of residue of the given pole. अहिले हाम्रो एउटा मात्र पोल आएको अरे, हाम्रो एउटा मात्र, त्यही भएर डाइरेक्ट एउटा मात्रै एन्सर हुन्छ। के प्लस 1 टूको पावर के माइनस फोर के टूको पावर के माइनस 1। यति नै answer. Thank you, stay tune for next video. केही बुझेको छैन भने कमेन्ट गर्नु होला, साथीहरूमा सेयर, हाम्रो यस स्टडी टेक नेपाललाई सब्सक्राइब गरेर साथ दिनुहोला।